यहाँहरूलाई आजको वचनमा स्वागत छ। अहिले चुसकको 3 दिनको बिदा सकिएको छ। यहाँहरूले चुसकमा कतिको आफ्नो यो बिदालाई चाहिँ कसरी मनाउनु थाहा छैन, र पनि तपाईँहरूले सुरक्षित साथ कोरोनाबाट बचेर मनाउनु भयो होला। आफ्नो साथीभाइ हरेक परिवारसँग सम्पर्क गरेर गर्नुभयो होला निश्चय नै। आज चाहिँ विशेष गरी तपाईँहरूलाई चुसकको शुभकामनाको साथसाथै म तपाईँहरूलाई चाहिँ केही कुरा बाइबलबाट भन्न चाहन्छु। यहाँहरू निश्चय नै आजको वचनबाट, आजको सङ्गतिबाट केही कुरा आशिष निश्चय नै पाउन सक्नुहुनेछ। आज चाहिँ मैले चाहिँ विशेष गरी बाइबलको छोटो परिचयको विषयलाई लिएर तपाईँहरूलाई केही कुरा बाँड्न चाहन्छु। बाइबल चाहिँ कसरी लेखियो भन्ने विषयलाई चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। यहाँनिर बाइबलको लेखक चाहिँ पवित्र आत्माबाट नै भएको भनेर हामी विश्वास गर्छौँ। बाइबलका हरेक पानाहरू होइन परमेश्वरको प्रकृति र उद्देश्यहरूका लिखित रूपमा भएका आधिकारिक प्रकटीकरण हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। परमेश्वरको बारेमा अनि जान्नको निम्ति परमेश्वरको बारेमा बताएका ती ज्ञानहरूको विषय, उहाँको अलौकिक शक्तिहरूलाई चाहिँ वर्णन गरिएका यो पाठ्य पुस्तक, यो चाहिँ एउटा पाठ्य पुस्तक हो। यसमा धेरै पुस्तकहरू मिलेर बनेको छ। यो अनन्त जीवनको मार्ग निर्देशन गर्ने एउटा पुस्तक हो भनेर पनि भन्छ। यसले चाहिँ परमेश्वरको बारेमा बताउँछ। हामीले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले स्पष्ट रूपमा चाहिँ यहाँ पाउन सक्नुहुन्छ। अनि बाइबल भन्ने शब्दलाई चाहिँ बिब्लोस भन्ने शब्दबाट चाहिँ निकालिएको हो। यो एउटा पुस्तक भन्ने अर्थ लाग्छ यसले। बाइबलमा 66वटा पुस्तकहरू मिलेर चाहिँ बनेको छ यो होइन। एउटा भण्डार, पुस्तकालय हो भनेर चाहिँ भन्छ, पुस्तकको भण्डार हो भनेर भन्छ। अनि यो चाहिँ बाइबललाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। त्यसलाई चाहिँ पुरानो करार र नयाँ करार भनेर भन्छ। पुरानो करारमा 39वटा पुस्तकहरू मिलेर बनेको छ भनेदेखि चाहिँ नयाँ करारमा चाहिँ 27वटा पुस्तकहरू मिलेर बनेको छ। बाइबललाई चाहिँ लगभग 36 र 40 जना लेखकहरूले 1600 वर्ष लगाएर लेखेका छन्। विभिन्न पेसामा लागेका परमेश्वरको जनहरूले चाहिँ लेखेको हामी देख्न सक्छौँ। तिनीहरू संसारका विभिन्न भागहरूमा विभिन्न दर्जाका मानिसहरू, विभिन्न पेसाका मानिसहरू थिए, विभिन्न देशका मान्छेहरू थिए र चाहिँ तिनीहरू बिचमा उनीहरूले लेखेका ती पुस्तकहरू, ती परमेश्वरको बारेमा लेखेका कुराहरू चाहिँ एकत्व अथवा एक समान रूपमा चाहिँ कति कुराहरू चाहिँ मिलेको होइन, उनीहरूले लेखेका ती पुस्तकहरूमा चाहिँ एकत्व भएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि बाइबल विशिष्ट आचारमा अलौकिक प्रेरणाद्वारा लेखिएको पुस्तक हो भनी प्रमाण भएको छ। यस पुस्तकमा एउटै पनि पारस्परिक विरोधी कुराहरू नहुनु एउटा आश्चर्यको कुरा हो। आश्चर्यमय कुराको मूल व्याख्या गर्नु हो भने लेखकलाई अगुवाई गर्ने हात मान्न सकिन्छ। यहाँ चाहिँ कस्तो भनेदेखि एउटा त्यो उनीहरूले लेखेका ती व्यक्तिहरूमा चाहिँ उनीहरूको त्यहाँ चाहिँ पवित्र आत्माको शक्ति होइन, अलौकिक शक्तिले चाहिँ उनीहरूलाई चाहिँ अगुवाई गरेको। त्यो पुस्तक लेख्दाखेरि, बाइबल लेख्दाखेरि उनीहरूलाई चाहिँ पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको थियो, नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको होइन। प्रेरणाको अर्थ चाहिँ हामी यसको यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको भनेर हामी भन्यौँ होइन। अनि यसको अर्थ चाहिँ के हो भनेदेखि प्रेरणा भन्नाले हाम्रो पुरानो र नयाँ करारको लेखाइमा चाहिँ अलौकिक नियन्त्रण थियो भन्ने कुरा बुझिन्छ। भनेको मतलब चाहिँ परमेश्वरको हात चाहिँ पवित्र आत्माको शक्ति चाहिँ उनीहरूमा थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा त्यहाँ तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणा भन्ने बित्तिकै मानिसभित्र सचेत प्रकारले फुकिदिनु भएको अन्तर्श्वास हो। अनि परमेश्वरको प्रेरणा भनेको चाहिँ परमेश्वरको त्यो छुट्टै पवित्र आत्माको शक्तिबाट उनले पाएको त्यो एउटा चाहिँ शक्ति हो, जो चाहिँ सचेत प्रकारले चाहिँ फुकिदिनु भएको अन्तर्श्वास हो भनेर चाहिँ यहाँनिर चाहिँ हामी पढ्न पाउँछौँ। यसले तिनीहरूलाई सत्य बोल्नुलाई योग्य तुल्याउँछ। यी मानिसहरूको माध्यमबाट परमेश्वर बोल्नुभएको हो भनेर चाहिँ विलियम इभान भन्ने व्यक्तिले चाहिँ भनेका छन्। यसको मतलब के भने परमेश्वरको अगुवाईमा, परमेश्वरको त्यो योजनामा, परमेश्वरको त्यो प्रेरणामा, अलौकिक शक्तिबाट चाहिँ उनीहरूले चाहिँ यो पुस्तकलाई चाहिँ परमेश्वरको हात भएको कुरा हामी यहाँ बुझ्न सक्छौँ। अनि दोस्रो पत्रुस 1 अध्यायको 22 पदले के भन्छ भनेदेखि, सोझो अनुवादले चाहिँ के भन्छ भने, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दै थिए। यो चाहिँ कस्तो भनेदेखि पवित्र आत्माको कुरा होइन, भित्रबाट उनीहरूले आफै चाहेर नभएर भित्रबाट चाहिँ त्यो एउटा पवित्र आत्माबाट चाहिँ उत्तेजित भएर उनीहरूले परमेश्वरको तर्फबाट चाहिँ उनीहरूले बोलेका ती शब्दहरू। त्यसरी चाहिँ यो अलौकिक शक्ति भनेको चाहिँ कस्तो भनेदेखि भित्रबाट होइन, आफूले नचाहेर पनि पवित्र आत्माको शक्तिबाट चाहिँ उनीहरूलाई चलाइने, उत्तेजित हुने कुरा चाहिँ यहाँ गरिएको छ। लेखाइको सुरुवातमा सूचित राख्दै पवित्र आत्मा अचम्म प्रकारले चाहिँ उपस्थित हुनुहुन्छ। पवित्र आत्माको नियन्त्रणमा रहेर परमेश्वरका पवित्र मानिसहरूले परमेश्वरको आदेशमा बाइबल लेखे अनि तिनीहरूले जानेका नजानेका विषयहरूका बारेमा तिनीहरूले अभिलेख गर्दा गर्दा भुल गर्नेदेखि तिनीहरूलाई टाढै राखियो। उनीहरूले लेखेका ती सबै कुराहरू प्रत्येक शब्द शब्दमा चाहिँ उनीहरूले लेखे, तर चाहिँ उनीहरूले परमेश्वरको वचन लेख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ज्ञान बुद्धि दियो होइन। उनीहरूले चाहिँ कुनै पनि त्यस्ता त्रुटिपूर्ण कुराहरू चाहिँ उनीहरूले आफ्नो विचारबाट लेखेनन्। सबै कुराहरू चाहिँ परमेश्वरको प्रेरणाबाट नै लेखे भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। प्रेरणाको विभिन्न सिद्धान्तहरू छन् होइन, विभिन्न बाइबलमा हामी ती सिद्धान्तहरूको विषयमा हामी हेर्न सक्छौँ। पवित्र आत्मा परमेश्वरको वचन कसरी दिनुभयो सो जान्न हामी जिज्ञासु छौँ। कसरी दियो त भन्ने कुरा चाहिँ हामीले जिज्ञासा हामी राख्यो भनेदेखि चाहिँ यहाँनिर कोही लेखकहरूले देखेका इतिहास अभिलिखित गरे, अरूहरूले धेरै धेरै अघि घटेका घटनाहरूको बारेमा लेखे। मोसा अनि कतिले चाहिँ उनीहरूले परमेश्वरको बारेमा उनीहरूले आफूले भोगेका कुराहरू होइन, इतिहासका कुरा अभिलेख गरेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरको अगमबाणीको कुराहरू लेखे, जस्तै प्रकाश एक नम्बरमा प्रकाश छ, के सोध्दछन् कि ती लेखहरू समाधिमा थिए अनि बाइबलहरू लेखे र प्रभुले बाइबललाई प्रकाश गर्नुहुँदा त्यसबाट अक्षर अक्षर गरी सारे। धेरैजना लेखकहरूले अगमबाणी लेखे, यो हामी स्वीकार गर्छौँ। प्रेरणाको यस सिद्धान्तलाई हामी अस्वीकार गर्छौँ, किनभने यस सिद्धान्त अनुसार लेखकहरूलाई आफ्ना शब्दहरू चुनी लेख्ने स्वतन्त्रता थिएन होइन। यहाँ चाहिँ उनीहरूले आफ्नो हिसाबले चाहिँ लेखेन, शब्दहरू पनि पवित्र आत्माकै शक्तिबाट उनीहरूले लेखे। रोमी र गलातीमा पावलको शिक्षा र तर्क स्पष्टसँग देखिन्छ होइन। ज्योतिमा दोस्रो नम्बरमा लेखेको छ, पवित्र आत्माले ती घटनाहरूलाई आत्मिक रूपमा देख्न तिनीहरूलाई ज्योतिमय तुल्याएर त्यसपछि तिनीहरूले यी घटनाहरू तिनीहरूका जान्ने आफ्नै शब्दहरू र लेखाइको शैलीमा लेखेर विचार मात्र होइन तर वचन पनि उत्प्रेरित हुन् भनी हामी विश्वास गर्छौँ। परमेश्वरले लेखाइलाई उसका आफ्नै शब्दहरू र शिक्षा प्रयोग गर्न दिनुभएको छ, जसद्वारा उहाँको व्यक्तित्व प्रकटीकरण हुँदछ। तर यस सिद्धान्तलाई हामी परमेश्वरको प्रेरणा अनुसार पूर्ण र निश्चित भनी स्वीकार गर्दैनौँ। बाइबल परमेश्वरको बारे ईश्वरीय मानिसहरूले गरेका चिन्तन र नतिजा होइन, तर परमेश्वर आफैले परमेश्वरका विचारहरू अभिलेख गर्नलाई सास फुकिदिनु भएको छ। शाब्दिक टिपोट, यहाँनिर शाब्दिक टिपोटमा चाहिँ के लेख्छ भने एकजना प्रशासकले जसरी आफ्नो सचिवलाई श्रुतिलिपि गराउँछन्, त्यसरी नै परमेश्वरको वचन श्रुतिलिपिबद्ध गराउनुभयो। भनाइ मतलब चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरको आफ्नो अगुवाईमा, परमेश्वरले चाहिँ मानिसहरूलाई अगुवाई गर्नुभएर पवित्र आत्माको शक्तिबाट चाहिँ उनीहरूले ती शब्द शब्दलाई चाहिँ उनीहरूले लेखे। उनीहरूको आफ्नो कुनै पनि उनीहरूको आफ्नो विचार लेखेन भन्नु खोजेको। यसो भने त प्रेरणालाई केवल मन यन्त्रात्मक प्रक्रियाको स्थानमा मात्र राखिन्छ।
यो सिद्धान्तलाई हामी अस्वीकार गर्छौँ, किनभने दाउद, मोशा र पत्रुस आफ्नो प्रकारले लेखाइमा प्रष्ट थिए। यसरी डाक्टर लुकाले लुका 8 अध्यायको 44 पदमा चाहिँ चिकित्सा विज्ञानमा प्रयोग हुने एउटा शब्द रगत बहनु, थाम्नु प्रयोग गरे। गोठाला दाउदले भेडाहरूको विषयलाई घुइँत्रो अथवा गोठालो यन्त्र, लट्ठी र लौरोको विषयमा लेखे। भनेको मतलब चाहिँ उनीहरूले आफ्नो पेसा, जस्तै लुका चाहिँ डक्टर थिए, उसको आफ्नो पेसामा लागेका उसले आफूले बुझेका ती उपचारका कुराहरूलाई चाहिँ लेखेनन् उनीहरूले, तर केही शब्द मात्रै उनीहरूले लेखे। जस्तै यहाँनिर दाउदले पनि भेडा चराउने बेलामा चाहिँ घुइँत्रोको प्रयोग गरेको थिए। अनि त्यो कुरालाई चाहिँ उनीहरूले थोरै मात्रै, धेरै उनीहरूले चाहिँ धेरै प्रयोग गरेको हामी देख्न सक्दैनौँ। तर कस्तो भनेदेखि चाहिँ प्रत्येक शब्द शब्द चाहिँ अघि मैले भने जस्तै पवित्र आत्माको शक्तिबाट उनीहरूले आफ्नो विचार चाहिँ एक शब्द पनि लेखेन, तर उनीहरूले पवित्र आत्माको शक्तिबाट चाहिँ, पवित्र आत्माको प्रेरणाबाट चाहिँ उनीहरूले लेखे भन्ने कुरा प्रेरणाको यी सिद्धान्तहरूबाट हामी बुझ्न सक्छौँ। प्राकृतिक प्रेरणा, यस सिद्धान्तले मानवीय प्रतिभालाई चढाएर बढाएर देखाउँछ। प्रेरणामा हुने अलौकिक रहस्यमय तथ्य र विशिष्टतालाई इन्कार गर्दछ। यसो गर्दा वचनलाई यसको स्थानबाट हटाएर Shakespeare, Milton, Confucius, Jose Rizal जस्ता लेखकका विशेष लेखहरूको स्थानमा राख्दछ। प्रेरणा योभन्दा बढी केही हो। परमेश्वर बोल्नुहुँदैछ भनेको परमेश्वरले चाहिँ बोल्नुभएका ती शब्द हरेक कुराहरू चाहिँ यहाँनिर हामीले अस्वीकार गर्दछौँ कि किनभने यस बाइबलमा परमेश्वरको वचन छ, परमेश्वरको वचन हो भनेर सिद्धान्तलाई मान्यता अथवा जब उनीहरू बाइबलको परमेश्वरको वचन हो भन्ने कुरालाई चाहिँ यहाँनिर जोड दिएको कुरा हामी यहाँ बुझ्न सक्छौँ। यो चाहिँ उनीहरूको सिद्धान्तलाई चाहिँ अस्वीकार गर्ने मान्छेहरू पनि अथवा कस्तो भनेदेखि बाइबलमा चाहिँ परमेश्वरको वचन छन् भन्ने सिद्धान्तलाई चाहिँ मान्दछ, जबकि बाइबल परमेश्वरको वचन हो। 5 नम्बरमा चाहिँ विश्वव्यापी ख्रिस्टी प्रेरणा। हामी सबैले परमेश्वरको पुत्रहरू हौँ। विभिन्न समयमा पुस्तक र कविता लेख्ने प्रेरणा प्राप्त गर्दछौँ तथा कुनै काम गर्न प्रेरणा पाउँदछौँ। यदि यो सिद्धान्त सत्य हुँदो हो त हामी कुनै पनि समय नयाँ बाइबलको आशा गर्न सक्ने थियौँ। बाइबलको प्रेरणा योभन्दा बढी अरू केही चिज हो। यो बाइबल अर्थात् मानिस जातिको लागि परमेश्वरको सन्देश लेख्ने विशेष कामको निम्ति निर्दिष्ट विषय प्रेरणा हो। यहाँ चाहिँ कस्तो भनेदेखि प्रेरणा, यान्त्रिक प्रेरणा भन्ने कुरा पनि यहाँनिर उल्लेख गरिएको छ। मानिसहरू मेसिन भए अनि अनौठो बाध्यतामा आई तिनीहरूले आफ्नै नजानेका वा बुझ्न नसकेका कुराहरू लेखे। यो कुरा हामी अस्वीकार गर्छौँ, किनभने हामी यूहन्नाको पत्रहरूमा उनको प्रेमिलो स्वभाव देख्छौँ। याकुबमा याकुबको कडा स्वभाव, पत्रुसका आगो जस्तो अर्थात् भावुक प्रकृति देख्छौँ। यहाँ चाहिँ जस्तै बाइबलमा चाहिँ बाइबलमा भएका ती पात्रहरू छन् जुन चाहिँ याकुब अनि पत्रुस होइन। याकुबमा चाहिँ कडा स्वभाव थियो, पत्रुसमा चाहिँ एउटा आगो जस्तो एउटा चाहिँ उनी एकदमै एक्टिभ थिए होइन। अनि त्यो कुरालाई चाहिँ यहाँनिर चाहिँ उनीहरूमा भएका ती कुराहरूलाई चाहिँ जस्ताको तस्तै देखाएको हामी यहाँ देख्न सक्छौँ। यो पहिलो तिमोथीको 3 अध्यायको 16 पदमा यहाँ हेर्नुभयो भनेदेखि चाहिँ वचनलाई दाबी गरेर चाहिँ आधारित गर्दै हामी सम्पूर्ण वचन समान रूपमा एकै प्रेरणामा लेखिएका छन् भनी विश्वास गर्छौँ। अनि प्रेरणा चाहिँ कसरी आउन सक्छ भन्ने कुराबारे हामी वास्तवमा जान्दैनौँ, तर हामीलाई प्रत्येक लेखकले उनको व्यक्तित्व, शिक्षा तथा अनुभवको उपयोग गर्ने यथावत राख्न पवित्र आत्माले प्रत्येक विचार र वाक्यांश र शब्दको निगरानमा गर्ने भयो। यहाँनिर परमेश्वरको वचनले चाहिँ यहाँनिर लेखकहरूको निम्तिमा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ पहिलो पत्रुस 1 अध्यायको 31 पदमा यसरी लेखेको छ, पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दै थिए। किन अघि पनि तपाईँले हामी सुरुमा हामीले पढेका थियौँ। अनि लेखनीहरूको निम्तिमा चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा लेखेको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र, परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने कुरालाई चाहिँ यहाँनिर देखिएको छ। अनि परमेश्वरको लागि वचन, परमेश्वरको वचनको लागि अथवा यहाँनिर पहिलो कोरिन्थी 2 अध्यायको 13 पदमा लेखेको छ, जे कुरा पनि बोल्दछौ ती मानिसको ज्ञानले सिकाएका कुराहरूमा होइन, तर आत्माले सिकाउने भएको कुराहरूमा आत्मिकीसँग तुलना गरेर बाल्दछौ। पवित्र अगमवक्ताहरूबाट अगाडि नै बोलिएका वचनहरू र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झाउनुपर्छ। तर हे प्रिय हो, अगाडिदेखि नै भनेका कुराहरू वचनहरू चाहिँ। अनि यहाँ चाहिँ अनुवादमा चाहिँ हामीले बाइबल अनुवाद गर्दै गर्दै आउँदाखेरि चाहिँ थोरै कतै कतै चाहिँ मिस्टेक भएको पनि हामी देख्न सक्छौँ होइन। त्यसले गर्दा अनुवादहरूमा शब्द भन्न खोजेको शब्दहरू चाहिँ नआउन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनुवादहरू प्रेरणाद्वारा भएका हुँदैनन्। यसको सार्ने क्रममा अनुवादकले भुल गर्न सक्छन्। भनेको मतलब के भनेदेखि अनुवाद गर्ने मान्छेहरूमा चाहिँ त्यो प्रेरणाबाट नभएर ज्ञान बुद्धिबाट होइन, आफ्नो ज्ञानबाट लगाएर त्यसरी पनि गर्न सक्छन्। त्यसले गर्दाखेरि चाहिँ अनुवादमा चाहिँ कहिलेकाहीँ गल्ती हुनसक्छ, भुल गल्तीहरू, त्यसमा वचनले भन्न खोजेको कुराहरू चाहिँ नआउन सक्छ। कतिजना राम्रो अलिकति बाइबललाई चाहिँ राम्रा व्यक्तिहरू अथवा धेरै पास्टरहरू, धेरै अगुवाहरूले चाहिँ अरू अरू संस्करणहरूलाई, अरू अरू भाषाको पुस्तक जस्तै इङ्ग्लिसमा भए अनि ग्रिक भाषा अथवा हिब्रू भाषामा लेखेका ती वचनहरूलाई चाहिँ बाइबलहरूलाई चाहिँ अध्ययन गरेर वचन तयार गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दा के हुन्छ भनेदेखि ठोट परमेश्वरको प्रेरणा चाहिँ त्यहाँनिर झल्किन सक्छ। परमेश्वरको वचन चाहिँ हुबहु परमेश्वरले उहाँले होइन परमेश्वरको वचनमा भनिएका ती कुराहरू चाहिँ आउन सक्छन्। कहिलेकाहीँ चाहिँ ट्रान्सलेसन गरेका ती पुस्तकहरूबाट, जस्तै नेपाली भाषा भयो, अरू भाषाहरूमा चाहिँ कहिलेकाहीँ त्यस्ता अलिकति ठोस अर्थ नआउन पनि सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो, हामीले पनि जस्तै थियोलोजी गर्दाखेरि, बाइबल ट्रेनिङहरू गर्दाखेरि चाहिँ अनि धेरै अरू अरू भाषाका ती बुकहरू होइन, हिब्रू भाषा, ग्रिक भाषामा लेखिएका ती पुस्तकहरूलाई चाहिँ अध्ययन गर्ने, इङ्ग्लिसमा लेखिएका ती पुस्तकहरूलाई अध्ययन गरेर अनि खास ठोस त्यसको अर्थ चाहिँ के हो भनेर चाहिँ हेर्नु चाहिँ जरुरी हुन्छ। यो होइन कि बाइबलमा नेपाली बाइबलमा यस्तो लेखिएको छ भनेर चाहिँ त्यसैलाई नै अलि बढी दियो भनेदेखि कहिलेकाहीँ गलत अर्थ पनि लाग्न सक्छ। बाइबलले तथ्यहरू जस्ता छन् त्यस्तै रूपमा अभिलेख गर्दछ। अनानियसले झुटो बोल्यो भने त्यो झुटो कुरो अभिलिखित। फरिसीहरूले येशूमा शैतान छ, उहाँ पागल हुनुहुन्छ भने अनि ती कुरा पनि अभिलिखित भएका छन्। भनेको मतलब चाहिँ जस्तो थियो त्यस्तै कुराहरू चाहिँ, जस्तै अनानियसले चाहिँ झुटो बोलेको कुरा पनि यहाँ जस्ता तस्तै गरिएको छ र अनि फरिसीहरूले चाहिँ येशू प्रभुलाई यिनीमा शैतान छ, यिनीहरू चाहिँ पागल भइसकेका छन् भनेर चाहिँ ती शब्दहरू पनि यहाँनिर, ती पदहरू पनि यहाँनिर जस्ता तस्तै लेखिएको कुरा हामी देख्न सक्छौँ। अन्तमा चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरबाट प्रेरणा भएर लेखिएको होइन, परमेश्वरको पवित्र आत्माको प्रेरणाबाट लेखिएका ती पुस्तक वचन हुन्। त्यसले गर्दाखेरि त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छ। त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ ऊर्जा ल्याउन थप्न सक्छ अथवा मान्छेलाई चाहिँ आत्मिक रूपमा चाहिँ परिवर्तन गराएर अनि बाहिरी शारीरिक जीवनमा पनि हामीलाई चाहिँ परिवर्तन ल्याउन सक्छ। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको शक्तिबाट परमेश्वरबाट नै लेखिएको हो भन्ने कुरा चाहिँ हामी आजको वचनबाट बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि हामी धर्मशास्त्रलाई परमेश्वरको अचुक वचन हो भनी तथा 66वटा पुस्तकहरूका नियमहरू पूर्ण हुन् भनी स्वीकार गर्छौँ। कुनै पनि पुस्तकहरूलाई परमेश्वरको प्रेरणाबाट लेखिएका हुन् भनी हामी मान्दैनौँ। अरू जस्तै बाइबल बाहेक अन्य कुनै पनि पुस्तकहरूलाई चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएका हुन् भनेर चाहिँ हामी मान्दैनौँ। अन्तिम दिन अर्थात् न्यायको दिन ती मौलिक वचनहरू न्यायको मापदण्ड हुनेछन्। बाइबल सधैँ पढौँ र यसमा भएका सन्देशको आशा सधैँ पालन गरौँ। परमेश्वरको वचन यो पुस्तकलाई होसियारी र भक्तिसित सम्हाल्नुपर्छ।
यो परमेश्वरले हामीलाई दिनुभएको पुस्तक हो। परमेश्वर बोल्नुभएको हो छ भनी हर्ष मनाऊ। यसले देखाएका प्रकाशमा पवित्र आत्माको शक्तिद्वारा हिँड्ने प्रयास गरौँ। अन्त म यही कुरा म भन्न चाहन्छु, जसरी आज मैले भनिसकेँ तपाईँहरूलाई कि परमेश्वरको यो वचन चाहिँ बाइबल हामीलाई यसरी उहाँको पवित्र आत्माको प्रेरणाबाट हामीलाई यहाँसम्म दिनुभएको छ। हामीले नेपाली भाषामै वचन पनि पढ्न पाइरहेका छौँ। यहाँसम्म हामीसम्म आउनको लागि चाहिँ यो धेरै मानिसहरूले रगत पसिना बगाएका छन्, धेरै मान्छेले चोट खाएका छन्। आज हामीसँग आउनको लागि, हामीसम्म यो बाइबल पुग्नको लागि धेरै कष्टहरू, धेरै मान्छेहरूले खर्च अनि रगत पसिना बगाएका, ज्यान गुमाएका व्यक्तिहरू पनि छन्। त्यसले गर्दाखेरि यो वचन चाहिँ परमेश्वरको वचन भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउन तयार भए। उनीहरूले आफ्नो ज्ञान बुद्धिदेखि लिएर आफ्नो पैसा, समय, हरेक कुरा खर्च गरेका छन् कि सबै व्यक्तिहरूले, संसारका हरेक व्यक्तिले, हरेक भाषाका व्यक्तिहरू, हरेक भाषा बोल्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको बारेमा बुझुन्, सुनुन्, उनीहरूले चाहिँ परमेश्वरको बारे, परमेश्वरको लागि चाहिँ जानुन्, विश्वास गरून्, उनीहरूले पनि त्यो अनन्तको जीवन पाउन् भन्ने हेतुले चाहिँ ती मानिसहरूले चाहिँ यी सबै कुराहरू खर्च गरेका छन्। त्यसले गर्दाखेरि आज वचन सुन्नुहुने तपाईँ जो कोही हुनुहुन्छ, तपाईँ सबैले चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाबाट, पवित्र आत्माको शक्तिबाट लेखिएको हो भन्ने कुरा चाहिँ आजदेखि बुझ्न सुरु गरौँ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको छिमेकमा, तपाईँको समाजमा, होइन, तपाईँको देशमा चाहिँ त्यसले चाहिँ असर पार्छ। अनि जसले गर्दाखेरि तपाईँ हामी खुसी साथ परमेश्वरको वचनमा रमाउन सक्छौँ। यही नै आजको वचन हो। तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। आजको परमेश्वरको प्रेरणाबाट यो बाइबल कहाँसम्म कसरी आयो भन्ने कुरालाई चाहिँ म सरस्वती कसरी प्रेरणा पायो भन्ने कुरालाई चाहिँ म तपाईँहरूलाई बाँड्न सकेँ। यही नै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।